पृथ्वीनारायण शाहको एकीकरण अभियानपछि सबैभन्दा ठूलो त्याग र विद्रोह जनयुद्ध नै हो, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। भूकम्प पीडित मनोज केसी भन्छन्, समयमै उद्धार भएको भए केही मानिस बाँच्थे। नक्कली नेपाली नागरिकता बनाएर जग्गा खरिद गर्ने भारतीय नागरिक विरुद्ध 5 करोड भन्दा धेरै बिगो मागसहित मुद्दा दायर। चरित्र हत्या गरेको आरोपमा युट्युबर मनोज मानव पक्राउ। लुम्बिनी प्रदेशका गृहमन्त्रीको प्रश्न, अधिकार नदिने अनि प्रदेश सरकारले गर्न सकेन भन्ने। राष्ट्रपति पौडेलसँग चिनिया प्रतिनिधि मण्डलको शिष्टाचार भेटवार्ता। अधिकार नदिए सिंहदरबारमा धर्ना दिने मुख्यमन्त्री कार्की। काभ्रेबाट एनआरएनले लिए नेपाली नागरिकता। जाजरकोटमा हाइस दुर्घटना, 2 जना गम्भीर घाइते। 18 देशका 63 बैंकका सीईओहरूको काठमाडौँमा सम्मेलन। चलचित्र दिमाग खराबको प्रिमियरमा बालेन शाह, रवि लामिछानेदेखि रोहित पौडेलसम्म। सामाजिक सञ्जाल सञ्चालन निर्देशिका स्वीकृत, अब फेसबुक, टिकटक लगायतमा के के गर्न पाइन्न, यस विषयमा पूरा समाचारमा हेर्नुहोस्। 2 किलो चाँदीका अवैध गहनासहित एक युवक पक्राउ। भूकम्पमा अभिभावक गुमाएका 10 बालबालिकाको जिम्मा हरिवनको द्वन्द्व पीडित बालगृहले लिने। र अन्तिममा अब विराटनगरको बिग अस्पताल सिल। दर्शकवृन्द नमस्कार। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ न्युज लाइन टिभी युट्युब च्यानल र आज पनि हामी सदाका दिन जस्तै विभिन्न ताजा अनि मुख्य मुख्य खबरहरू लिएर तपाईहरुमाझ उपस्थित भएका छौँ। कृपया हाम्रो मेहनतको लागि अनि पल पलको न्युजको लागि च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला। तपाईले हाम्रो न्युज बुलेटिन कहाँदेखि हेर्दै र सुन्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा लेखिदिनुहोला। र दर्शकवृन्द, अब समाचार विस्तारमा। सरकारबाट अनुमति नलिई सञ्चालनमा रहेको विराटनगरको बिग अस्पताल सिल गरिएको छ। विराटनगर 7 स्थित बिग अस्पतालमा रहेका बिरामीलाई सरकारी अस्पतालमा सार्न निर्देशन दिँदै सरकारी टोलीले 5वटा विभागमा सिल गरेको हो। विराटनगर महानगर जिल्ला प्रशासन कार्यालय मोरङ, जिल्ला प्रहरी र जिल्ला स्वास्थ्य कार्यालयको संयुक्त टोलीले बहिरङ्ग विभाग, आपतकालीन कक्ष, ल्याब, प्रशासन र काउन्टर सिल गरेको छ। बिग अस्पतालमा उपचाररत 17 जना बिरामीलाई सरकारी अस्पतालमा सार्न निर्देशन दिएको छ। महानगरका स्वास्थ्य महाशाखा प्रमुख हैदर अलीका अनुसार इजाजत नलिई सञ्चालनमा रहेकाले बिग अस्पताललाई गत वैशाखमा चेतावनी दिएको थियो। त्यतिबेला 12वटा मापदण्ड पूरा गर्न निर्देशन दिएको भए पनि अहिलेसम्म पालना नगरेको अलीले बताए। अस्पताललाई 48 घण्टाभित्र प्रतिक्रिया पूरा गर्न निर्देशन दिएको छ। यसैबीच सरकारी अनुगमन टोलीसँगै गएका सञ्चारकर्मीलाई दुर्व्यवहार गर्ने अस्पतालका कर्मचारी रोशन कुमार आपतकालका कर्मचारी रोशन कुमार यादवलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यादवले सञ्चार उपकरण खोस्ने प्रयास गर्दै पत्रकारलाई अस्पताल बाहिर निकाल्न खोजेका थिए। यसैबीच नेपाल पत्रकार महासंघ, प्रेस युनियन लगायत सङ्घ संस्थाले दोषीलाई कारबाहीको माग गरेका छन्। पक्राउ परेका यादवलाई अभद्र व्यवहारमा मुद्दा चलाइने मोरङका प्रहरी नायब उपरीक्षक रञ्जन कुमार दाहालले बताए। विराटनगरमा देश प्रदेशकै ठूलो सरकारी अस्पताल कोशी लगायत दर्जनभन्दा बढी निजी अस्पताल छन्। केही दर्ता नरहेको र अजेन्टले बिरामी ल्याएकै भरमा मात्र चलेका छन्। त्यस्तै 2000 भन्दा बढी क्लिनिक छन्। महानगरका स्वास्थ्य प्रमुख अलीले इजाजत नलिई सञ्चालनमा रहेका स्वास्थ्य संस्थाबारे सूचना लिने काम भइरहेको बताए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नक्कली नेपाली नागरिकता बनाएर जग्गा खरिद गर्ने एक भारतीय नागरिक विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारले भारतीय नागरिक अनुप मेहरा विरुद्ध 5 करोड 5 लाख रुपैयाँ भन्दा बढी बिगो मागसहित विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। मेहरा विरुद्ध 5 करोड 5 लाख 42 हजार रुपैयाँ बिगो मागसहित मुद्दा दर्ता गरिएको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिए। नवलपरासीको साबिक सनी गाविसमा पर्ने हदबन्दी रोक्का रहेको जग्गा मेहराले नेपाली नागरिक अनुप कुमार खत्री भएर किनेका थिए। तत्कालीन प्रमुख मालपोत अधिकृत टीकाराम गेवाली, भूमि सुधार अधिकारी ईश्वर प्रकाश कलवार, मालपोत अधिकृत मोहन प्रसाद पन्थी, नासु बुद्धिसागर तिवारी, रेशमान श्रेष्ठ लगायतले उनलाई नेपाली नागरिक खडा गरेका थिए। नक्कली नेपाली नागरिक खडा गरी सरकारका नाममा आउनुपर्ने 32 रोपनी जग्गा बेचबिखनमा संलग्न 13 जना विरुद्ध अख्तियारले यसअघि विशेष अदालतमा मुद्दा दायर गरेको थियो। नक्कली नेपाली भएर जग्गा खरिद गर्ने मेहरा विरुद्ध 5 करोड 5 लाख 42 हजार रुपियाँ बिगो माग गरी मुद्दा दायर गरिएको हो।
नेपाल प्रहरीको साइबर ब्युरोले सामाजिक सञ्जाल टिकटक र फेसबुकको दुरुपयोग गरी चरित्र हत्या गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिराहा लहान नगरपालिका स्थायी घर भई हाल काठमाडौँमा बस्ने 36 वर्षीय मनोज मानव भन्ने मनोज कुमार महतो रहेका छन्। उनी युट्युबर हुन्। प्रहरी उपरीक्षक पशुपति कुमार रायका अनुसार सामाजिक सञ्जालमा तस्बिर तथा स्वरदृश्यको दुरुपयोग गरी चरित्र हत्या गर्ने उद्देश्यले क्याप्सन लेखी टिकटक र फेसबुकमा प्रकाशन तथा प्रसारण गरेको पीडित महिलाको निवेदनमाथि प्रारम्भिक अनुसन्धान तथा प्राविधिक विश्लेषणपछि महतोलाई पक्राउ गरिएको जनाइएको छ। महतोलाई विद्युतीय कारोबार ऐन अनुसार कसुरमा काठमाडौँबाट पक्राउ गरी जिल्ला अदालतको आदेशले 7 दिन म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक रायले बताए। मनोजलाई पूर्व एआइजी रणबहादुर चन्द र तारा बराल बसिरहेको रेस्टुरेन्टमा प्रवेश गरेपछि ताराले थप्पड समेत हानेको भिडियो सार्वजनिक भएको थियो। आफूहरूको चरित्र हत्या गर्ने भन्दै तारा बरालले समेत उजुरी दिएकी थिइन्। प्रधानमन्त्री पुष्पकमल दाहालले जनयुद्धको मर्मलाई कसैले दबाउन नसक्ने बताएका छन्। काठमाडौँमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको पुस्तक यात्रा जिन्दगीको लोकार्पण गर्दै प्रधानमन्त्री प्रचण्डले मुलुकको आमूल परिवर्तनमा जनयुद्धको भूमिका अद्वितीय रहेको भन्दै जनयुद्धको मर्मलाई कसैले दबाउन नसक्ने बताए। पृथ्वीनारायण शाहको एकीकरण अभियानपछि नेपालमा जनस्तरबाट गरिएको सबैभन्दा ठूलो त्याग र विद्रोह जनयुद्ध नै भएको उनको भनाइ छ। जाजरकोटको सदरमुकाम भेरी नगरपालिका 3 माथिल्लो थाप्लेका 30 वर्षीय मनोज केसी भूकम्पले ढलेको घरमा वरिपरि गरिरहेका थिए। कहिले भत्किएको घरबाट सामान निकालिरहेका थिए भने कहिले भत्किएको घरलाई टोलाएर हेरिरहन्थे। उनी कार्तिक 17 गते अरू दिनभन्दा ढिलो घर पुगेका थिए। उनी पुग्दा घरमा सबै निदाइसकेका थिए। घरमा मेरो मुवा लालसरी बुढाथोकी, श्रीमती बिन्दा साई र दुईजना भाडामा बस्ने गरी 5 जना थियौँ। उनले भने, सबै निदाइसकेकाले मलाई उठाउन मन लागेन अनि म तलको कोठामा सुतेको थिएँ। सुतेको केही बेरमै भूकम्पले घर हल्लाएपछि आफू बाहिर निस्किएको उनी सम्झिन्छन्। आफू निस्किएपछि उनले घरका अरूलाई पनि बाहिर निकाल्न सफल भए। उनले भने, सुतेको केही बेरमा यस्तो बनायो, कसरी शब्दमा भनौँ म। जसोतसो बाहिर निस्के। मेरो मुवा र श्रीमती एउटै कोठामा सुतेकोले मैले उहाँहरूलाई बाहिर निकाले। भाडामा बस्नुहुन्थ्यो आमा र बच्चा, उहाँहरूलाई बाहिर निकाले। मामालाई निकाले जो घाइते हुनुहुन्छ। भूकम्पले घर भत्किएपछि चारैतिर घुलै घुलोले केही नदेखिएको र बत्ती नहुँदा उद्धारमा समस्या भएको उनी बताउँछन्। उद्धारमा लागि त परे, तर त्यो रात यहाँ एकैछिनमा यस्तो भयो, सबै धुवाँ धुवाँ जस्तो केही देखिँदैन थियो। त्यसमा बत्ती पनि थिएन, जसको कारणले पनि उद्धारमा कठिनाइ भयो। अहिले घाइतेको अवस्था सामान्य बन्दै गएको उनले बताए। चोट त सबैलाई लागेको थियो शरीरमा, अहिले ठिकै छ। मलाई पनि शरीरमा घुँडामा चोट छ, उनले भने। यहाँ 13 जनाको मृत्यु भएको केसीले बताए। उनका अनुसार समयमै उद्धार गर्न पाएको भए केहीलाई बचाउन सकिने अवस्था थियो। उनी भन्छन्, सायद समयमा उद्धार गर्न सकेको भए केहीलाई बचाउन सकिन्थ्यो कि। लुम्बिनी प्रदेशका गृहमन्त्री सन्तोष कुमार पाण्डेले अधिकार नदिने अनि प्रदेश सरकारले गर्न सकेन भन्ने प्रश्न गरेका छन्। लामो सङ्घर्षपछि सङ्घीयताको माध्यमबाट प्रदेश सभामा स्थापना भए पनि केन्द्रले गरेको हस्तक्षेपले प्रदेशले काम देखाउन नपाएको उनले बताएका छन्। राष्ट्रिय योजना आयोगले लुम्बिनीमा आयोजना गरेको योजना तर्जुमा सम्बन्धी अन्तर्क्रियामा मन्त्री पाण्डेले लामो समयदेखि केन्द्र र स्थानीय सरकारलाई जनताले देखेको बताए। प्रदेश सभामा 40-42 अर्बको बजेट छ, अधिकार पनि नदिने अनि हामी भन्छौँ प्रदेश सरकारले काम गर्न सकेन, उनले भने। विकास गर्न सरकार तयार छ, नीति पनि बनाएको छ, जनताले विश्वास गरेका छन्। प्रदेश सरकार आएको छ, यसले केही अलग ढङ्गले गर्ला, तर त्यो पनि सम्भव भइरहेको छैन। लुम्बिनी सरकारका प्रवक्ता समेत रहेका पाण्डेले यथार्थ कुरा सही ठाउँमा राख्न सके मात्र राष्ट्रमा बनेका योजना कार्यान्वयन गर्न सकिने बताए।
राष्ट्रपति पौडेलसँग नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टी तिब्बतका स्वशासित क्षेत्रका सचिव वाङ जुनझोङ नेतृत्वको प्रतिनिधि मण्डलले शिष्टाचार भेटवार्ता गरेको छ। राष्ट्रपति भवन शीतल निवासमा भएको सो शिष्टाचार भेटवार्तामा दुई देश बीचको सम्बन्ध र आपसी हित लगायतका विषयमा छलफल भएको थियो। सो अवसरमा राष्ट्रपति पौडेलले दुई देशबीच रहँदै आएको सम्बन्ध आगामी दिनमा अझै प्रगाढ हुँदै जाने विश्वास व्यक्त गरे। हामीले जाजरकोट र रुकुम पश्चिममा गएको विनाशकारी भूकम्पले ठूलो धनजनको क्षति हुँदा भूकम्प प्रभावितहरूका लागि सहयोग गरेको प्रशंसा गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। कोशी प्रदेशसभाको बैठकमा प्रदेश निजामती सेवा ऐन 2079लाई लिएर संशोधन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफलले हिजो पनि निरन्तरता पाएको छ। सैद्धान्तिक छलफलमा प्रदेशसभामा सदस्य उमाकान्त गौतम, सपना दर्जी, गोम्बु शेर्पा र इसराइल मन्सुरीले लिएका थिए। प्रदेशसभा सदस्यहरूले कर्मचारीको वृत्ति विकासदेखि प्रभावकारी सेवा प्रवाह सुनिश्चित गर्ने सम्मका प्रावधान ऐन बनाउनु पर्ने बताए। श्रेणीविहीन कर्मचारीदेखि विशिष्ट श्रेणीका कर्मचारीको मनोबल बढाउने ऐन आवश्यक भएको उनीहरूले बताए। प्रस्तुत ऐन थप छलफलका लागि निम्ति विषयगत समितिमा लैजानुपर्ने सुझाव दिए। मुख्यमन्त्री केदार कार्कीले प्रदेश निजामती सेवा ऐन बनि नसकेको र अहिले सदनमा बहस गर्ने क्रममै रहेकाले कानुनको अङ्ग नबनेसम्म कर्मचारीको उचित व्यवस्थापनमा समस्या देखिएको बताए। उनले कोशी प्रदेशको बजेट पारित भएकै दिनदेखि नियमसम्मत योजनाहरूको कामले गति लिने प्रतिबद्धता व्यक्त गरे। उनले स्रोतको सुनिश्चित नभएका योजनाका विषयमा पनि अध्ययन भइरहेको जानकारी दिए। मुख्यमन्त्री कार्कीले नेकपा एमालेसँगको सहकार्य आफूले नतोडेको र उक्त दललाई प्रतिपक्षमा नबस्न आग्रह गरे। उनले संविधानको मर्म र भावनाबाट नै पहिचानवादीले गरेका आन्दोलनको सम्बोधन हुने बताए। जिल्ला प्रशासन कार्यालय काभ्रेबाट एक गैरआवासीय नागरिक एनआरएनले नेपाली नागरिकता लिएका छन्। काभ्रेबाट गैरआवासीय नेपालीले नागरिकता प्राप्त गरेका हुन्। काभ्रेले बनेपा 9 निवासी हाल क्यानाडा बसोबास गरिरहेका 67 वर्षीय श्यामकृष्ण डङ्गोललाई नागरिकता वितरण गरेको प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले जानकारी दिइन्। हिजोदेखि हामीले नागरिकता वितरण सुरु गरेका हौँ। हिजो पहिलो पटक गैरआवासीय नागरिकता श्यामकृष्ण डङ्गोललाई वितरण गरियो। यो क्रम निरन्तर रूपमा चल्नेछ, प्रमुख जिल्ला अधिकारी शर्माले भनिन्। भर्खरै भूकम्पले थिलथिलो बनाएको जाजरकोटमा काले गाउँमा हाइस दुर्घटना भएको छ। नेपालगञ्जदेखि रिम्रा जाँदै गरेको लु 2 ख 6789 नम्बरको हाइस भेरी नगरपालिका 3 काले गाउँमा दुर्घटना भएको हो। सो हाइसमा चालकसहित 9 जना सवार रहेका थिए। त्यसमा 2 जना गम्भीर घाइते भएको जिल्ला प्रहरी कार्यालयका डीएसपी सन्तोष रोकाले बताए। उनीहरूको जिल्ला अस्पताल जाजरकोटमा उपचार भइरहेको छ। नेपाल बैंकर्स सङ्घ एनबिए र एसियन बैंकर्स एसोसिएसन एबिएले काठमाडौँमा आयोजना गरेको एसियाली बैंकर्सहरूको सम्मेलनमा एबिए कन्फरेन्सको आयोजना गरेको छ। हिजोदेखि सुरु भएको सम्मेलनमा 18 देशबाट 63 बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओ उपस्थित छन्। हिजो बिहिबारबाट सुरु भएको सम्मेलनमा आज शुक्रबारसम्म चल्नेछ। सम्मेलनमा नेपाली बैंकिङ क्षेत्रमा नयाँ बहस सुरु भएको नेपाल बैंकर्स सङ्घका अध्यक्ष सुनिल केसीले बताए। यो सम्मेलनमा अन्तर्राष्ट्रिय बैंकिङ क्षेत्रमा देखिएको चुनौती र सम्भावनाको बारेमा छलफल हुने बताए। सम्मेलनले नेपाली बैंकरहरूले विदेशमा लगानी गर्न सक्षम भएको बहस छोडिएको केसीले बताए। यो सम्मेलनले नेपाली बैंकिङ क्षेत्र अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी रहेको बहस अन्तर्राष्ट्रिय बजारमा प्रवेश गरेको छ, उनले भने। यो नेपाली बैंकिङ क्षेत्रका लागि खुसीको कुरा हो। नेपालको बैंकिङ क्षेत्र अन्तर्राष्ट्रिय बजारमा प्रवेश गर्न सक्षम रहेको उनको भनाइ छ। उनका अनुसार नेपाली बैंकर्सहरूले विदेशका विभिन्न बैंकमा काम गर्न सफल भएको भन्दै त्यसले पनि नेपालको बैंकिङ व्यवसायीलाई अन्तर्राष्ट्रिय बजारमा परिचित गरेको केसीको भनाइ छ। एसियन बैंकर्स एसोसिएसन एबिएका अध्यक्ष युजिन एस एसेभेडोले नेपाली बैंकको खराब कमजोरको स्थिति एसियाली बैंकरहरूको तुलनामा कम रहेको, यसले नेपालको बैंकिङ क्षेत्र सुरक्षित रहेको पनि उनको भनाइ छ। नेपालको अहिलेको खराब कमजोरको स्थिति हेर्दा एसियाली बैंकहरूको तुलनामा न्यून नै देखियो, यो राम्रो पक्ष हो, उनले भने।
आज कार्तिक 24 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्र दिमाग खराबको हिजो ललितपुर एक हलमा प्रिमियरको आयोजना गरिएको थियो। प्रिमियरमा चलचित्रकर्मी लगायत विभिन्न क्षेत्रका व्यक्तिहरूको सहभागिता रहेको थियो। प्रिमियरमा उपसभामुख इन्दिरा राणा, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, रासोपा सभापति रवि लामिछाने लगायत रासोपा सांसद सोभिता गौतम, विनिता कठायत, निकिता पौडेल, नेपाली क्रिकेटर रोहित पौडेल, कुशल भुर्तेल, सोमपाल कामी लगायतको उपस्थिति रहेको थियो। त्यस्तै कलाकार दीपक राजगिरी, दिपाश्री निरौला, निर्मल शर्मा, हरिवंश आचार्य, प्रकृति श्रेष्ठ, गौरव पहारी, पूर्व क्रिकेटर तथा क्यान सचिव पारस खड्का, कमेडियन सजन श्रेष्ठ, प्रणेश गौतम, निर्देशक सन्तोष सेन, अशोक शर्मा लगायतको उपस्थिति रहेको थियो। चलचित्रमा निश्चल बस्नेत र अभिनेत्री सुपुष्पा भट्ट पनि सिनेमाको एक गीतमा विशेष भूमिकामा देखिएका छन्। आकाश बरालको लेखन र मनोज पण्डित स्क्रिप्ट डाक्टर रहेको सिनेमा राजनीतिक विषयमा केन्द्रित रहेर निर्माण भएको हो। सिनेमामा रौनक विक्रम कडेल निर्माता र सुरज बम ठकुरी कार्यकारी निर्माताको रूपमा रहेका छन्। सिनेमामा सुसन प्रजापतिको छायाङ्कन, निमेश श्रेष्ठको सम्पादन, जयन के बाइबा र बाबुल गिरीको सङ्गीत, राजकुमार उप्रेतीको द्वन्द्व निर्देशन तथा रोहित शाक्यको ब्याकग्राउन्ड स्कोर छ। सिनेमालाई काठमाडौँभित्र गोविन्द साईको काफिया फिल्म्स र मोप्सलमा मनोज राठी र उज्जवल पौडेलले वितरण गर्दैछन्। सरकारले सामाजिक सञ्जाल सञ्चालन निर्देशिका स्वीकृत गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले सामाजिक सञ्जालहरू फेसबुक, एक्स अर्थात् ट्विटर, टिकटक, युट्युब, इन्स्टाग्राम लगायत सञ्चालन गर्ने निर्देशिका स्वीकृत गरेको सरकारका प्रवक्ता रेखा शर्माले बताउनुभयो। सामाजिक सञ्जालमा राखिने सामग्री विकृत भएको भन्दै प्रश्न उठेपछि सरकारले निर्देशिका ल्याएको हो। निर्देशिकाले नेपालमा सञ्चालन हुने सामाजिक सञ्जाल अनिवार्य दर्ता गर्नुपर्ने व्यवस्था गरेको छ। निर्देशिका अनुसार सामाजिक सञ्जाल प्लेटफर्म दर्ताका लागि सूचना प्रकाशित हुनेछ। सूचना प्रकाशित भएको मितिले 3 महिनाभित्र त्यस्ता सामाजिक सञ्जाल प्लेटफर्मले मन्त्रालयमा सूचीकरण गर्नुपर्नेछ। सूचीकृत नभए कुनै पनि बखत बन्द गर्न सक्ने प्रावधान निर्देशिकामा छ। निर्देशिकाले सामाजिक सञ्जाल प्रयोगकर्ताले के गर्न नहुने भन्ने बारे 19 बुँदामा समेटेको छ। निर्देशिकामा बेनामे अर्थात् फेक आइडी बनाउन नहुने र यस्ता आइडीबाट कुनै पनि प्रतिक्रिया जनाउन नहुने उल्लेख छ। यस्तै कुनै समुदाय, जात, जाति, लिङ्ग, धर्म, उमेर, वर्ण, पेसा, सम्प्रदाय, शारीरिक तथा मानसिक अवस्था, यौनिक अल्पसंख्यक, भाषाभाषी, कानुनले संरक्षण गरेका अन्य समूह वा वर्गलाई लक्षित गरी होच्याउने, गाली बेइज्जती गर्ने, घृणा फैलाउने, सामाजिक सद्भाव र सहिष्णुतामा आँच आउने प्रकृतिका अभिव्यक्ति दिन पाइने छैन। निर्देशिका अनुसार बालश्रम, मानव बेचबिखन, बहुविवाह, बालविवाह जस्ता क्रियाकलाप गर्न प्रोत्साहित गर्न हुँदैन। यस्तै निर्देशिकाले सार्वजनिक प्रकृतिका बाहेक निजी मामिलाका फोटो, भिडियो अनुमति बिना खिचेर प्रकाशन र प्रसारण गर्न, अश्लील शब्द, तस्बिर, भिडियो, अडियो, एनिमेसन प्रसारण प्रकाशन गर्न रोकेको छ। बालबालिकालाई हानि पुर्याउने सामग्री तथा बाल यौन शोषण, यौन दुर्व्यवहार, देह व्यापार जस्ता निषेधित क्रियाकलापलाई प्रोत्साहन गर्न पाइँदैन। भ्रामक सूचना प्रचार प्रसार पनि गर्न नपाइने निर्देशिकामा उल्लेख छ। प्रचलित कानुनले निषेध गरेका वस्तुहरूको विज्ञापन तथा कारोबार गर्न नहुने कुरा पनि सामाजिक सञ्जाल सञ्चालन निर्देशिकाले समेटेको छ। सर्लाही प्रहरीले परिणाममा चाँदीका अवैध गरगहनासहित एकजनालाई पक्राउ गरेको छ। भारतबाट लुकाई छिपाई ल्याउँदै गरेको गरगहनासहित भारत सीतामढी जिल्ला बसन्तपुर ग्राम पञ्चायत 7 का 19 वर्षीय लव दासलाई प्रहरीले पक्राउ गरेको हो। साइकलमा आउँदै गरेका दासलाई मलङ्गवावा 8 लचकामा खान तलासी गर्दा उनको साथबाट 1 किलो 950 ग्राम चाँदीको तयारी गरगहना बाँधेको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। बरामद गहना ठुलो सिक्का, सानो सिक्का, हनुमानी औँठी, पायल, ब्रासलेट, प्लेट, लक्ष्मी गणेशको मूर्ति र सिक्री लगायतका सामग्री फेला परेको छ। उक्त चाँदीको गरगहनाको बजार मूल्य 2,32,000 रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ।
जाजरकोट र रुकुम पश्चिममा भूकम्पबाट अभिभावक गुमाएका 10 जना बालबालिकाको पढाइ र पालन पोषणको जिम्मा सर्लाही स्थित एक बालगृहले लिने भएको छ। चेतना सन्देश नेपालबाट सञ्चालित द्वन्द्व पीडित बालगृहले 10 जनासम्म बालबालिकाको जिम्मेवारी लिने संस्थाकी संस्थापक तथा अनिरासो भ्यूकी अध्यक्ष आरती लामाले बताइन्। हाल उक्त बालगृहमा 35 जना बालबालिका आश्रित छन्। भूकम्प प्रभावित बालबालिकाको अभिभावकत्व लिन आफूहरू तयार रहेको संस्थाका अध्यक्ष सुरेन्द्र लामाले बताएका छन्। उक्त बालगृह देशकै उत्कृष्ट मानिन्छ। मधेस आन्दोलन र विभिन्न आन्दोलनमा अभिभावक गुमाएका बालबालिकाले सोही बालगृहबाट पढाइ गरेका छन्।